ल आज चाहिँ हाम्रो किराँत राई यायोखा बेलायतको चाहिँ बार्षिक साधारण सभा भइरहेको छ। यहाँ किराँत राई यायोखा भवनमा हामी आइपुगिसकेका छौँ र हामी डनकास्टरको टोली चाहिँ यहाँ आउँदै हुनुहुन्छ। हामी यहाँ सम्पूर्ण नेपाली किराँत राईहरू चाहिँ युकेवासी हाम्रो राईहरू चाहिँ आउनुभएको छ, किनभने हाम्रो चाहिँ आज जेनरल मिटिङ भइरहेको छ यहाँ। सो यहाँको सामान्य झलकहरू चाहिँ म यहाँहरूलाई देखाउन जाँदैछु। अहिले चाहिँ कार्यक्रमको ओपनिङ भइरहेको छ यहाँ नेपालको राष्ट्रिय गान बजाएर। अब चाहिँ हाम्रो मिटिङ सुरु हुनको लागि हामीले चाहिँ यहाँ राष्ट्रिय गान बजाएर कार्यक्रमको चाहिँ उद्घाटन भइसकेको छ र यहाँ बाहिर पानी पनि पर्न लागेको अवस्था रहेको हुनाले भित्र चाहिँ हामी जान लागेका छौँ। सबैजना चाहिँ यहाँ भेटघाट हुने। नमस्ते आमा। हजुर, अनि यतातिर सबैजना हुनुहुन्छ। यहाँ हाम्रो ल हाम्रो यहाँ अध्यक्षहरू, ग्रेसको अध्यक्ष र डनकास्टरको अध्यक्ष यायोखाको हुनुहुन्छ, उहाँहरू पनि यहाँ आइसक्नु भएको छ मिटिङमा। ल हजुरहरूलाई शुभकामना छ हाम्रो मिटिङको लागि है दुवैजनालाई। हस् ल हजुर हुन्छ।
ठिकै हुनुहुन्छ नि?
हाम्रो
हामी त
यहाँहरू हुन त मिठो गफ गरिराख्नु भएको होला, अगाडि आइदिनु लागि म अनुरोध चाहन्छु।
ए खाजा यहाँ पनि रहेछ बज्यू, खाजा दिदी नमस्ते। हजुर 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 हजुर, भर्खर आइपुग्यौँ दिदी, ट्राफिकमा हामी एकदमै धेरै ट्राफिक पनि लाग्यो आज।
भर्खर हो नि त, ट्राफिक टाढो पनि त हो नि त। ट्राफिक आज।
कुमार राईज्यू, हजुर त्यस्तै गरी हाम्रा बायुङ बाइङ बेलायतका किराँत राई बायुङ बाइङ बेलायतका अध्यक्ष क्याप्टेन रिटायर्ड रघुवीर राईज्यूलाई पनि खादा लगाइदिनु होला। हजुर त्यस्तै गरी किराँत राईका प्रारम्भिक कार्य समिति स्विन्डनका अध्यक्ष उहाँलाई पनि हजुर खाता लगाइदिनु हुनको लागि म हार्दिक अनुरोध चाहन्छु। हाम्रा सचिव किशन सोम, सचिव किशन सोम हजुर सबै पछाडिको मान्छेलाई त अगाडि आह्वान गरिदिनुहोस् त हजुर। ल अगाडि सबैजना आउनु होला हजुर, यहाँहरू भोकाइसक्नुभयो होला, बङ्गुर अघि तयार भएको छ, अब खाना खानुपर्छ।
बस्नु एकछिन तिन यहाँ आउनु नि भनेको।
यहाँहरू जो जो लगाइदिएर सम्मान गरिदिनको लागि म हार्दिक अनुरोध चाहन्छु।
यहाँ बस्नु दुईजना,
हाम्रा सदस्य आदरणीय दिदी मोनिकला राईज्यू र हाम्रा
केही हुँदैन।
किराँतपट्टि आइसक्नु भएको छ र जो जो यहाँ भर्खरै आउनु भएको छ तपाईँलाई फेरि म न्यानो स्वागत भन्न चाहन्छु। र हाम्रो खाना पनि मोटामोटी तयार भइसकेको छ। हामी थोरै अब केही हाम्रा संस्थाका गतिविधिहरू सकेर हामी आर्थिक प्रतिवेदन पश्चात हामी खाना खानेछौँ। र यति भन्दै आजको हाम्रो यस औपचारिक कार्यक्रमलाई अगाडि बढाउन फेरि पनि म तपाईँको अनुमति लिन चाहन्छु। र यसै क्रममा आजको यस नवौँ कार्य समितिको पहिलो साधारण सभामा सम्पूर्ण उपस्थित महानुभावहरूलाई स्वागत मन्तव्य राखेर स्वागत गरिदिनुको लागि यस संस्थाका वरिष्ठ उपाध्यक्ष तथा आजको यस साधारण सभाको संयोजक क्याप्टेन रिटायर्ड सुमनचन्द्र राईज्यूलाई छोटो स्वागत मन्तव्य राखिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र उहाँ माफी चाहन्छु यहाँहरूप्रति र हाम्रा वरिष्ठ उपाध्यक्ष क्याप्टेन रिटायर्ड सुमनचन्द्र राईज्यूलाई स्वागत मन्तव्य राखिदिनुको लागि म हार्दिक अनुरोध चाहन्छु।
Thank you महासचिवज्यू। आज यो हाम्रो किराँत राई यायोखा बेलायतको 2025 सालको साधारण सभाको अध्यक्ष महोदय, कार्यकारी अध्यक्षज्यू अनि दोस्रो तेस्रो वर्षका अध्यक्षज्यूहरू अनि सम्पूर्ण मैले मान्नुपर्ने, संस्थाले मान्नुपर्ने व्यक्तित्वज्यूहरू, प्रकाश अनि भाषिक सम्पूर्ण अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू, डाइरेक्टरज्यूहरू, एकै शब्दमा भने मान्नुपर्ने, संस्थाले मान्नुपर्ने र मैले मान्नुपर्ने व्यक्तिगत मानवज्यूहरूमा सेवा अभिवादन। यो पुरानो कथामा म जान्न, तर पुरानो कथाले के दिन्छ भने हामीले त्यहाँ हाम्रो मनहरू कति रुयो होला, छुट्यो होला, दुःख लाग्यो होला, तर त्यो 4 वर्षको हाम्रो एउटा इतिहासले हामीलाई धेरै शिक्षा अनि हामीलाई संस्कृति दिएको पनि हामीले भन्नु भुल्नुहुन्न भन्ने मलाई लाग्दछ। र यो जति पनि हजुरहरू यो एजिएमको लागि हजुरहरू टाढा टाढाबाट उपस्थित भइदिनु भयो, उहाँहरूलाई संस्थाको तर्फबाट एकमुष्टमा धन्यवाद दिन चाहन्छु। र यो आजको बैठकले हामी किराँत राई यायोखा बेलायत सम्पूर्ण राईहरूको भलो, राम्रो, सुख शान्ति र हाम्रो प्रगतिको शुभकामना मिलोस् अनि त्यो खालको हामीले एकता भएर जुटेर काम गर्ने सक्ने शक्ति अथवा त्यो खालको निर्णय, त्यो खालको चाहिँ नि सबै योजनाहरू प्रस्ताव होस् भन्ने शुभकामना राख्दै यहाँ मैले भन्नुपर्ने वरिष्ठ उपाध्यक्ष प्रेम राईज्यू, उहाँको एउटा स्वास्थ्यले गर्दाखेरि यो जिम्मेवारी मैले लिएको हुनाले यहाँ कुनै पनि हाम्रो एउटा पद पोर्टफोलियोमा तलमाथि भएको नसम्झिदिनु होला। अनि प्रेम उहाँलाई म सम्मान र उहाँलाई उहाँको एक वर्षको कार्यकालमा उहाँले धेरै दुःख गर्नु भएको छ र मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट उहाँलाई धन्यवाद दिन चाहन्छु। Once again thank you so much everyone तपाईँहरूको एटेन्डेन्सको लागि। हाम्रो त्यो सानो कार्यक्रममा मेरो बोल्ने तलमाथि भयो होला, तर तपाईँहरूले त्यो अन्यथा नलिदिनु होला। भविष्यमा हजुरहरूको सल्लाह सुझाव लिएर यो किराँत राई यायोखाले यो ग्याम्बलल्यान्डमा प्रगति गर्नेछ भन्ने प्रतिबद्धता गर्दै आजको मेरो छोटो शुभकामना मन्तव्य यहीँ राख्दछु, सरी स्वागत मन्तव्य यहीँ राख्न चाहन्छु। म बोल्दा छिटो बोल्छु, त्यसले गर्दा माफ दिनु होला है। धन्यवाद।
धन्यवाद यस संस्थाका वरिष्ठ उपाध्यक्ष क्याप्टेन रिटायर्ड सुमनचन्द्र राईज्यूलाई। उहाँले समयको पाबन्दी बुझेर छोटो राखिदिनु भएको छ र उहाँले भने जस्तै किराँत राई यायोखा बेलायतमा गत 21 सेप्टेम्बर 2024मा केही दिएको म्यान्डेटहरू रहे तापनि हामी त्यो उक्त दिनमा 35जना निर्वाचित भएका थियौँ र अहिले हालमा हामी 51जना छौँ र हाम्रो उहाँले दिएको म्यान्डेटमा भए तापनि हाम्रा त्यहाँको विभिन्न अघि स्वास्थ्यको कारणले भन्नुभयो, विभिन्न कारणवश तथा हामी एक आपसमा सहकार्य र एकअर्काको जिम्मेवारीमा पनि सहयोग गरागर गर्दै आएको यहाँहरूलाई म खुलासा गर्न चाहन्छु। र यति भन्दै म आजको हाम्रो कार्यक्रमलाई अगाडि बढाउनमा फेरि पनि यहाँहरूको अनुमति लिन चाहन्छु। र आजको यस हाम्रा गत 21 सेप्टेम्बर 2024मा दुई महासचिव र दुई कोषाध्यक्ष दिएको थियो र जसको पहिलो फेजको कोषाध्यक्ष श्री दिलकुमार राईजी हुनुहुन्छ। उहाँले साङ्गठनिक सरी माफ गर्नुहोला आर्थिक प्रतिवेदन तयार गर्नुभएको छ। म उहाँलाई यस स्टेजमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। त्यस पछाडि हाम्रा अडिटिङ रिपोर्ट अडिटर गर्नुहुने हाम्रा देवेन्द्र राईजी हुनुहुन्छ। उहाँ यस संस्थाका पूर्व महासचिव पनि हुनुहुन्छ। उहाँलाई पनि स्ट्यान्डबाईमा रहनुको लागि म हार्दिक अनुरोध गर्दै म अहिलेको समय हाम्रा कोषाध्यक्ष श्री दिलकुमार राईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
हो, हुनु त, तर अब अलिकति दाजु चटनी मैले लगाइदिन्थेँ। अकबरे हो दाजु। दाजु, यो एउटा राखौँ, यो अकबरे है हजुर। दाजु, अचार।
नमस्ते, नमस्ते सेवा दाइ। हजुर हजुर।
बाबु नमस्कार हजुर। पछाडिबाट आउनुभएछ, म त देखिनँ पो हजुरलाई त। ल हजुर।
हुन्छ दाइ, बाई।
लाए जस्तो गर्छु, पुग्यो पुग्यो भनेर हजुर भन्नु होला है।
ल हिँड्नुहुन्छ, म पनि आउँछु।
सेन्सबरी तपाईँको एउटा टाउनभित्र छ, ठुलो सेन्सबरी त छैन हौ हाम्रोमा यहाँ वरपर। बरु मरिसनमा छ, आफ्नो
नमस्ते म्याम।
नमस्ते दिदी, आरामै हुनुहुन्छ दिदी?
नमस्ते हजुर, आरामै ल है हजुर।
ल हस् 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 दिदी।
यहाँ माथिल्लो डाँडामा छ, यस्तो निक्लेर यसो गरेर यसो गयो भने त्यो भेटिहाल्नुहुन्छ। अलिकति माथि गएपछि यो अब अलिक धेरै छ भने त अनौठो गर्नु।
दाजु।
ए लु लु, तपाईँको मेरै जस्तो।
अनि फेरि कसैले भन्छ जतापट्टि त छोडिदियो, त्यो नर्सले मलाई त्यो भन्यो क्या, त्यो बस्दा बस्दा नर्ससँग चेकअप गराउँदा गराउँदै पल्ट्यो कि छोडिदियो जस्तो छ त्यो रिल्याक्स छोडिदिए भन्छ। फेरि धेरै मान्छेले भन्छ होइन त्यो पल्टिँदैन, पुरा पल्टिनु दिनु हुँदैन, पुरा यता यता सार्नुपर्छ भन्छ। I don't know के जे गर्दा पनि दुख्छ नै।
होइन, त्यो तपाईँको दुखेपछि त पक्रिहालिन्छ नि।
म त पक्रिँदिनँ पनि थिएँ, छोडिदिन्थेँ कि।
निकै गाह्रो छ। 2 पाउन्डले भन्नु, 5जनालाई भन्नु र 15जनालाई भन्नु धेरै गाह्रो छ। उहाँले त्यो पनि पस्टाउनु भयो र त्यसलाई पनि हामी अलिकति मध्यनजर गर्दै हाम्रा प्रारम्भिक कार्य समिति आस्फोटका अध्यक्ष श्री शिवानी राईज्यूलाई छोटो सकेसम्म 2 मिनटमा सकिदिनु होला। हाम्रा अन्य गतिविधिहरू थुप्रै बाँकी नै छ। म महासचिव भएको भएर मेरो साङ्गठनिक प्रतिवेदन दिनै बाँकी छ, हाम्रो कार्य समितिले के गर्यो भनेर, र हजुरलाई म छोटो समय दिन चाहन्छु।
बहिनी, म एक सेकेन्ड, दुई सेकेन्ड लिन्छु है। अब यही कुरामा म अलिकति तपाईँलाई प्रश्न।
यहाँनिर अब 2 पाउन्डको कुरा उठिरहेको छ। यसमा चाहिँ अब हाम्रो आस्फोट कार्य समितिले चाहिँ कन्टिन्यू गरिरहेको छौँ र जो जो तटस्थ बस्नुभएको छ उहाँहरूको विषयवस्तु पनि ठिकै हो। र जस्तो अब हाम्रो प्राक समाजले 200 प्लस छौँ अरे, त्यसको हामीले 400 दिनु त अब उठाउनु गाह्रो हुन्छ। जस्तो अब हाम्रो कमिटीबाट दिने कुरा आउँदैन र उठाउन पनि सजिलो छैन। अब जस्तै अघि अग्रजले पनि यहाँ भन्नुभएको छ, श्रीमान श्रीमती हुन्छन्, के अरे श्रीमान श्रीमती हाम्रो मेम्बर भएको हुन्छ, उहाँहरूले दिँदा एकजनाको 2 पाउन्ड घरको हिसाबले दिनुहुन्छ, उठाउनु सजिलो छैन। तर निष्कर्षमा म छोटो चाहिँ के भन्नु माग्छु भने, अनुरोध गर्छु भने, यो चाहिँ केन्द्रलाई जान्छ, उहाँहरूले स्ट्रिक्ट रहेर चाहिँ हामीलाई चाहिँ कि सबैले गर्नुहोस् भन्नुहोस् कि नगर्नु भन्नुहोस्। गर्नु भन्नुहुन्छ भने जो जो तटस्थ रहनुभएको छ उहाँहरूको आधार लिएर कार्य समितिमा कति कति छौँ उहाँहरूले त्यो हिसाबले लिइदिनुहोस् र हजुरहरूले निर्णय गर्नुहोस्। यो हजुरहरूलाई जिम्मा दिन चाहन्छु। धन्यवाद।
हाम्रा किराँत राईका प्रारम्भिक कार्य समिति आसपोर्टका अध्यक्षज्यू र हाम्रा प्रारम्भिक कार्य समितिका कोही हुनुहुन्छ।
के भन्छु भने मेरो मान्यता चाहिँ 2007 सालदेखिको कुनै पनि सङ्घ संस्थामा बसेर जनतालाई केही कुराहरू भन्नुभन्दा पनि हामीले केही कुराहरू तयारी गर्नुपर्छ। हाम्रो विधि विधानहरू, नियम कानुनहरू हामीले तयार गरेर त्यो विधि विधानहरू तयार गरेर सबै जनताको समक्ष लगेर बुझाएर आफूले नै पहिला बुझेर अनि मात्रै हामीले अलिकति अगाडि गएमा राम्रो जस्तो लाग्छ मलाई। जसमा मैले डोन्कास्टरमा चाहिँ हाम्रो नियम कानुन एउटा विधान बनाएको थियौँ, उहाँहरूले 2006 सालमा बनाउनु भएको थियो। तर मेरो मान्यता चाहिँ के थियो भने यो विधान सबै मेम्बरको घर घरमा आउनुपर्छ भन्ने मेरो मान्यता थियो। तर म मेरो कार्यक्रममा 2023 सालको 26 तारिक म जब चेयरम्यान भएँ त्यहाँदेखि मैले चाहिँ सबै प्रत्येक व्यक्तिलाई चाहिँ मैले घर दैलोमा चाहिँ मैले नियम कानुन विधान बनाएर मैले बाँडेँ। जस्तै अहिले यो मलाई थाहा छैन, अघि नै मैले तपाईँहरूले भनिसकेँ 100मा 25% मात्रै मैले अलि बुझ्दैछु। तर मेरो चाहिँ मान्यता के हो भने यो यायोखाको हाम्रो संस्थाको विधि विधान चाहिँ सबै छापेर प्रत्येक जनताको घर दैलोमा बाँड्यो भने हामीले बुझिन्छ, अनि बुझेपछि बल्ल दुःख सुख पनि हामीले बुझ्छौँ होला जस्तो लाग्छ मलाई चाहिँ। र अरू बाँकी कुरा चाहिँ मेरो केही पनि छैन, समय अहिले भए त म केही कुराहरू राख्थेँ, यहाँले भन्थेँ। अन्तिममा चाहिँ यहाँले के भन्न चाहन्छु भने म एउटा कन्स्ट्रक्सन लाइनमा काम गर्ने एउटा बिल्डरको नाताले जस्तै यहाँको चाहिँ नि अघिको जति पनि यहाँ गर्नुभएको मैले देखिसकेँ। तर मैले चाहिँ के भन्छु भने चण्डी दाईलाई पनि मैले के भनेको थिएँ भने र हाम्रो पदम गइसक्नुभयो क्या उहाँसँग पनि धेरै हाम्रो पहिला कुराकानी भएको थियो। र यहाँलाई हाम्रो संस्थालाई सहयोग चाहिन्छ भने म डोनकास्टरमा आएर नर्मल यति सहयोग गर्नुपर्ने के कुराहरू चाहिँ म गर्न तत्पर छु, तयार छु। अनि हामीले पैसा चाहिँ नि खर्च हाम्रो संस्थाको जानुभन्दा म चाहिँ नि 3-4 दिनको लिएर मेरो ग्रुपलाई लिएर मेरो साथीले लिएर डोनकास्टरमा पनि आउँछु, हजुर पनि यहाँ सबै आउने, हामी कमेला धुराइ लागेर चाहिँ हामीले सर्वसाधारण कुराहरू चाहिँ हामीले आफैले गर्नुपर्छ जस्तो लाग्छ मलाई भविष्यमा। अनि मैले तपाईँहरूलाई भन्दाखेरि डोनकास्टरमा 19वटा टोयलेट बाथरुम चाहिँ मैले फ्री अफ चार्जमा मैले बनाइदिएको छु। अनि अहिले पनि म बनाउँछु, सबै बनाउँछु, घर डल्लै भत्काएर डल्लै पनि म बनाउन म सक्छु। तर यहाँले मैले फेरि गफ दिएको होला भन्नुहुन्छ होला। अब यहाँ हाम्रो बालु राई अनि हाम्रो गौतम राई उहाँकै घरमा मैले टोयलेट बाथरुम बनाइदिएको, यहीँ अगाडि हुनुहुन्छ, उहाँले सोध्नु सक्नुहुन्छ। र आउने भविष्यमा चाहिँ दिनमा चाहिँ आउने दिनमा चाहिँ यहाँलाई हाम्रो संस्थालाई राम्रो गर्नुपर्छ भने राम्रो अलिकति सबै अगाडि बढेर गरौँ, किनभने हाम्रो संस्था यो जन्मेको कति वर्ष भयो, अहिले हामी हेर्दाखेरि जस्तोको तस्तो यस्तै छौँ। र अरू एक्जाम्पलको लागि चाहिँ नि अहिले याथुन चुङनुङले उहाँले किनेर जग्गा किनेर उहाँहरूले त्यहाँ अहिले प्रगति गर्नुभएको अस्ति म सानो कार्यक्रममा गएको थिएँ, मैले हेर्दाखेरि म आफै चकित परेँ। भनेपछि यत्रो युकेमा हामी राई छौँ, यत्रो पढेलेखो बुद्धिजीवी हरेक क्षेत्रमा हामी र अगाडि छौँ, तर अहिले हामी यो यस्तो भवन हेर्दाखेरि चाहिँ हामी कति पछाडि हेर्नुहोस् त, अरूले हेर्दा पनि कति के भन्ला। यो पनि तपाईँ हामीले पार्टी मात्रै भेला गरेर पार्टी मात्रै खाएर अनि अरू कार्यक्रम मात्रै गरेर होइन कि पहिला चाहिँ हामीले चाहिँ घर दैलो बनाउनु पऱ्यो कि हाम्रो घर बनाउनु पऱ्यो। अलिकति दायाँ बायाँ मान्छेले हेर्दा पनि इज्जत रहने बोल्ने ठाउँ चाहिँ नहोस्। र यहाँले मैले वचन यति दिएँ, लामो समय लिएँ, तर आउने दिनमा यहाँलाई केही सहयोग चाहिन्छ यो संस्थालाई भने म एनी टाइम आल बी होइन बिहाइन्ड, म संस्थामा छु र जे पनि तपाईँहरूको सहयोग गर्छु। मैले गर्नु नसक्ने एउटा इलेक्ट्रिसियन र ग्यास वेल्डर मात्रै हो, ग्यास दुईवटा बाहेक सबै म गर्नु मलाई आउँछ। म मेरो टिम लिएर तपाईँहरूलाई यहाँ सहयोगको लागि हाम्रो संस्थाको लागि म आउन तयार छु है। ल सरी, यसको लागि मेरो अलिकति छोटो लामो मैले समय लिएँ होला भन्दै यहाँ मेरो छोटो मेरो समयलाई यहीँ टुङ्ग्याउन चाहन्छु। Thank you very much. भविष्यको लागि हाम्रो किराँत यायोखा सधैँ बलियो हौँ, हिमाल जस्तो महाचुली चुली माथि सगरमाथा जस्तो हामी पुग्न सकौँ, सफल हौँ, त्यही छ मेरो शुभकामना। अनि अन्तिममा तपाईँहरूलाई मैले 2082 सालको बडा दसैँ र दीपावलीको पनि शुभकामना यहाँहरूलाई व्यापक मेरो ब्रिटिस गोर्खा पिस कमिटीको तर्फबाट पनि तपाईँहरूलाई दिन चाहन्छु। Thank you very much. जय देश, जय इङ्ग्लिस, बलियो हामी सधैँ यायोखा रहौँ।
धन्यवाद, धन्यवाद किराँत। हामीलाई जुन ग्याम्बल लेनमा आवश्यकता छ र यसकै मर्मतको क्षेत्रमा हुनुहुँदो रहेछ र उहाँले जुन बोल कबुल गर्नुभएको छ हजुरप्रति हामी आशावादी छौँ र हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र हामीसँग थुप्रै हाम्रा आजको गतिविधिहरू बाँकी नै छ, त्यसलाई आज।
दाजुभाइ तथा दिदीबहिनीको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो हाम्रो एकताको प्रतीक हो, यो हाम्रो शक्तिको प्रतीक हो। जहाँसम्म अहिले 2 पाउन्ड, 5 पाउन्ड, 10 पाउन्ड पुग्नु कहाँ छ, कहाँ अड्किया छ 2 पाउन्ड, 5 पाउन्ड, 10 पाउन्डमा। So sad. अब यसमा नेतृत्वको दुईटा, every coin has two aspects. नेतृत्वको दुईटा पाटो हुन्छ, एउटा त आफूले नेतृत्व गर्ने समुदायलाई सुन्ने र अर्को चाहिँ त्यो आफूले नेतृत्व गर्ने समुदायलाई लिड पनि गर्ने। यहाँ दुईटा कुरा म बताउँछु। मलाई लागेको सबैभन्दा पहिला चाहिँ जुन तटस्थको कुराहरू आयो, उहाँहरूको त राइट कुराहरू छ त्यहाँ, के कारण तटस्थ बस्नुभयो भन्ने कुरा होला, पहिलाको विभाजनको छाया पनि होला त्यसमा, तर उहाँले फेयरनेस भएन भनिरहनु भएको छ नि त। केन्द्रले किन नसुनेको? केन्द्रले त्यो एड्रेस गर्नु पर्यो नि त, अनि मात्रै के कारण न्युट्रल हुनुभयो भन्नु पाउनुहुन्छ तपाईँहरूले। First you have to address that. माथि रेज गर्ने, लिड गर्ने, एड्रेस गर्नुहोस् त्यो कुरा। अनि अर्को कुरा फेरि केन्द्रसँग अधिकार पनि छ नि त, पावर पनि छ नि त, त्यो पनि युज गर्नुहोस्। त्यो भनेको नियमन कसरी गर्ने भन्ने कुरा। फेरि प्राकसले अधिकार माग्दै गर्दाखेरि जिम्मेवारी पनि त्यो फेरि अर्को पाटो होला नि त। 500 चाहिँ नि मेरो छ भन्ने सदस्य अनि पाँचजनाको माथि जिम्मेवारी वहन गरेर त 500को त अधिकार पाएन होला नि त। त्यो शक्ति कोसँग छ त? केन्द्रसँग छ नि त। त्यो शक्ति कहाँनिर प्रयोग गर्ने? म पेसाले डक्टर हो, कहाँ इन्जेक्सन, कहाँ ट्याब्लेट, कहाँ मलम ठाउँ हुन्छ। त्यस्तै त केन्द्रको पनि त्यो ठाउँ छ नि त, ठाउँ कहाँ प्रयोग गर्ने त? 500 भन्छ, 5जनाको 50जनाको मात्रै गऱ्यो भने त्यो कहाँ प्रयोग गर्ने त? अधिवेशनमा त भोटिङ राइट हुन्छ नि त। म के सुझाउँछु भने केन्द्रलाई नम्बर 1 त प्राकसहरूलाई म के सुझाउँछु भने पैसाको कुरा होइन, यो त सम्पूर्ण दाजुभाइ एकताको कुरा हो नि त। अघि हाम्रो पूर्व अध्यक्ष पदम राईज्यू भनेर जानुभयो, उहाँले एकदमै सारगर्भित कुरा गर्नुभयो। एउटा राईले दुख्दा हामी सबैले दुखेको सन्देश हो नि त यो त। बेलायतमा आएको छौँ, पैसा चन्दा नउठाएर कोही यहाँ बिजोग हुँदैन, तर यो त सम्पूर्ण राईहरूको एकताको कुरा हो, सद्भावको कुरा हो। डन्कास्टरबाट यहाँ अध्यक्षज्यू आउनु छ, it's very far away. 2004मा मेरो मेडिकल करियर सुरु गरेको त्यहीँबाट, मैले बेसिक ट्रेनिङ त्यहीँबाट सुरु गरेको थिएँ डन्कास्टर। उहाँ आउँदाखेरि अलिकति मैले भावुक पनि भएँ, मेरो त्यो पहिलाको कुरा याद आयो। त्यत्रो टाढोबाट आउँछु उहाँको 200-300 खर्च भएको छ आज मात्रै, 2 पाउन्ड अड्किया छौँ हामी। केन्द्रको अब प्राकसको अध्यक्षज्यूहरूलाई पनि म के रिक्वेस्ट गर्छु भने तपाईँहरूले आफ्नो समुदायलाई लिड गर्नुहोस्। 2 पाउन्ड परेन, 5 पाउन्ड परेन, म अघि भीम राईज्यूले भन्नुभयो अक्सफोर्डको फ्रीमा छोडिदिउँ बरु, अहिलेको लागि एकता गरौँ, त्यो भन्छु म एउटा। अनि केन्द्रले पनि आफ्नो नियमन गर्नुहोस्। तपाईँहरूले प्राकसहरूले 2 पाउन्ड 5 पाउन्ड भन्नुहुन्छ भने यदि कतिको तपाईँहरूले सदस्यताको जिम्मेवारी वहन गर्दै गरिरहनु भएको छ, अधिकार पनि त्यतिको मात्रै पाउनुहुन्छ भनेर पनि भन्नु होला। म त्यो पनि गर्नु सक्नुपर्छ नेतृत्वले। पुग्नुपर्ने कहाँ छ कहाँ 2 पाउन्डमा अड्केर हुन्छ? हुँदैन, हामीले त्यो हुँदैन, त्यो म भन्छु। अन्त्यमा कि किराँत याकका केन्द्रसँग हामीले हाम्रो अधिकार खोजिरहँदाखेरि भाषिकहरूले मैले भन्नु खोजेको हामीलाई पनि पत्राचार गर्नुहोस्, हामी पनि चाहिँ बटाउँछौँ नि त, भाषिकहरू पनि गर्छ नि त। हामी सबै चाहिँ एउटा भ्रातृत्वको भावना गरेर अगाडि बढौँ भन्दै मेरो अन्तिम रिक्वेस्ट, तपाईँ हामी सबै एउटा हो। कोही अनि तपाईँहरूलाई म के भन्छु भने तपाईँहरू ब्ल्याक एन्ड व्हाइटतिर नजानुहोस्, सबै भाषिक सबै प्राकस गर्नेमा गर्ने, नगर्नेमा नगर्ने भन्नु नभन्नुहोस्। त्यसो आफूमा हेर्नुहोस्, मैले मेरो जिम्मेदारी कर्तव्य पुरा गर्छु भनौँ न, अनि अरूले फलोअप गर्छन् नि त। हामी ग्रुप साइकोलोजीमा नजाउँ के, ग्रुप साइकोलोजीले सधैँ राम्रो निष्कर्ष निकाल्दैन। नेतृत्व भनेको आफूले प्राकसको अध्यक्षज्यूहरूले पनि नो गर्नुपर्छ, गर्नुहुन्न, 50 पाउन्ड 100 पाउन्ड दिनुहोस्, एकै पाउन्ड दिनुहोस्, तपाईँको सहभागिता भयो, सद्भाव भयो, दुःखमा हो नि त, होइन? भन्दै अन्त्यमा फेरि पनि आउँदो कार्यकालको जिम्मेवारी लिँदै गर्नुहुने भरे म बोल्ने मौका पाउँदिनँ होला, मौकामा चौका यही भनेर मैले हाम्रो चाहिँ सेकेन्ड कार्यकालका अध्यक्ष हुँदै हुनुहुने हाम्रो रिटायर्ड मेजर दिल राईज्यू, उहाँ मेरो श्रद्धेय दाइ पनि हुनुहुन्छ, उहाँलाई कार्यकाल शुभकामना र हाम्रो आशा दिज्यू अहिलेको अध्यक्षज्यूलाई पनि धन्यवाद दिँदै 1 मिनट 59 सेकेन्डमा मेरो भनिसकेको घोषणा गर्दै म बिदा भएँ। धन्यवाद, thank you.
हजुरलाई अझै एक सेकेन्ड अझै बाँकी नै छ।
र त्यो नै यहाँलाई जानकारी दिनको निम्ति हो। अझै मलाई स्टिल त्यो यहाँको किराँत राई हाउसको क्वेरीहरू, प्रश्नहरू आइरहेको हुनाले म यहाँलाई यो जानकारी दिन चाहन्छु। र यहाँहरूले अहिलेसम्म प्रत्यक्ष, परोक्ष अथवा डाइरेक्ट, इन्डाइरेक्ट रूपमा मलाई र माङखिम व्यवस्थापन समितिलाई सहयोग गर्नुभयो, एकदमै पोजिटिभली हेर्नुभयो, कति कुरोहरू हाम्रो भुल सुधार गरिदिनु भयो। त्यसको निम्ति म मेरो व्यक्तिगत तर्फबाट र माङखिम व्यवस्थापन समितिको तर्फबाट यहाँप्रति धेरै धेरै धन्यवाद दिँदै म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। माङखिम समिति त्यहाँ छ, अहिले डाइरेक्टरहरू पनि हुनुहुन्छ। सिर्फ मेरो मात्र अहिले जिम्मेवारी मैले चन्द्रबहादुर राईज्यूलाई भनेको दिएको छु, म त्यो भन्न चाहन्छु। र जाँदा जाँदै म ठिक्क एक वर्ष अगाडिको त्यो यहाँको माहौल सम्झिँदैछु, होइन? त्यो एकदमै अप्ठ्यारो स्थिति थियो र त्यसमा हामी सबैले, विशेषतः हामी तिनजना अध्यक्षहरूले र यो अहिलेको मोडलमा गइयो भने हामी सबै समेटिन्छौँ, पुरानो अप्ठ्यारो कुरोहरूलाई बिर्सन त्यसलाई सहयोग हुनेछ र एक सूत्रमा अथवा एकतामा हामी बाँधिन सक्छौँ भनेर यो मोडलमा आइयो। र अहिलेसम्म हामी एक वर्ष बितायौँ। यहाँ हामी सायद सबै सहमत हुन्छौँ होला। यद्यपि हामी बिच अझै केही कुरोहरू त्यसलाई टुङ्ग्याउन बाँकी रहे तापनि मलाई खुसी लागेको छ, हामी एकताबद्ध भएर अहिलेसम्म अगाडि आयौँ र एक वर्ष जुन ढङ्गले अगुवाई दिएर हाम्रो अध्यक्ष आशा राईज्यू र वरिष्ठ उपाध्यक्ष प्रेम राईज्यूले संस्थालाई अगाडि बढाउनु भयो, मेरो व्यक्तिगत तर्फबाट म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यस्तै अब केही क्षण पश्चात हाम्रो मेजर दिलकुमार राईज्यूले दोस्रो वर्ष र त्यस्तै क्याप्टेन सुमन सरले, सुमन चन्द्र राईले दोस्रो वर्षको अगुवाई लिँदै हुनुहुन्छ। मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई एकदमै कार्यकालको एकदम सफलताको कामना गर्दै, लामो पो भयो कि?
बित्दो रहेछ र यो गतिशील छ। एक वर्ष पुरा भइसकेछ र जुन महाधिवेशनको मेन्डेट अनुसार एक वर्षको कार्यकाल तोकिएको थियो र आज हामी हाम्रो कार्यकारी भूमिका एज अ के अरे अध्यक्षज्यू श्री आशा राईज्यू र म वरिष्ठ उपाध्यक्ष प्रेम कुमार राईको हाम्रो कार्यकारी पद आज चाहिँ सकिँदैछ र हामीले दोस्रो वर्षको अध्यक्ष श्री मेजर दिल ज्यूलाई, त्यसै गरी वरिष्ठ उपाध्यक्ष क्याप्टन सुमन चन्द्र राईज्यूलाई हामी ह्यान्डओभर गर्न गइरहेका छौँ। र अलिकति विधि विधानको कुरोहरू, संस्थागत कुरोहरू म इन डिटेल्समा यहाँ भन्न चाहन्न, किनभने समय ढल्किसकेको छ र अघि सुरुको टाइममा हामी जतिजना हाम्रो उपस्थिति थियो त्यो अहिले एकदमै न्यून भएर गइसकेको छ र कति आफ्नो कामले गर्दाखेरि फर्किसक्नु भएको छ। यहाँहरू धैर्य धारण गरेर बसिराख्नु भएको भइरहेको छ। त्यसको लागि यहाँप्रति आभार प्रकट गर्न चाहन्छु। र विधि विधानको कुरो गर्दाखेरि महाधिवेशनले जे मेन्डेट दिन्छ त्यो मेन्डेटलाई कार्य समितिले पूर्ण रूपमा हामीले फलो गरेको म तपाईँलाई जानकारी गराउन चाहन्छु। कार्य समितिमा आकस्मिक बैठकहरू धेरैचोटि बसेको छ, त्यसै गरी जुमकल बैठकहरू धेरैचोटि बसेको छ र विधान त हामीले 3 महिनामा एकचोटि नियमित बैठकहरू बस्यौँ हामीले। र सचिवालयमा निर्णय गरेको कुरोहरू, आकस्मिक बैठकमा निर्णय गरेको कुरोहरू हाम्रो नियमित बैठकमा संशोधन गरेर पारित गरिएको छ र यो कार्य समितिले गर्नु नसकेको हामी तपाईँको यो यसरी नै वार्षिक साधारण सभामा हामी पेश गर्छौँ र वार्षिक साधारण सभा मार्फत बहुमतले जे निर्णय गर्छ त्यो पारित गरेर हामी जान्छौँ र त्यो पारित गरेको कुरो हाम्रो महाधिवेशनसम्म लागू हुन्छ र वार्षिक साधारण सभाले समेत पारित गरेको कुरोलाई फेरि हामी अनुमोदन चाहिँ हामीले महाधिवेशनमा हामी गराउँछौँ। साथ दिनुभयो, सहयोग गर्नुभयो र यहाँ चेन्जेस ल्याउनको लागि आफ्नो ठाउँबाट योगदान दिनुभयो, त्यसको लागि आभारी छु। र त्यसै गरी दोस्रो वर्षमा पनि यहाँहरूको then रहनेछ, योगदान रहनेछ भन्दै म तपाईँहरूप्रति कृतज्ञ व्यक्त गर्न चाहन्छु र म आजबाट मेरो कार्यकारी वरिष्ठ उपाध्यक्ष पद नरहेको घोषणा गर्दै यो कार्यकारी वरिष्ठ उपाध्यक्षको पदभार सुमन चन्द्र साहबलाई ह्यान्डओभर गर्दै म यहाँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद, नमस्कार, जय किराँत।
धन्यवाद संस्थाका वरिष्ठ उपाध्यक्ष, कार्यकारी वरिष्ठ उपाध्यक्ष श्री प्रेम कुमार राईज्यूलाई। हजुर, उहाँलाई फेरि पनि म संस्थाबाट साथसाथै मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु। र उहाँ यसरी संस्थाप्रतिको डोरानमा उडिरहँदाखेरि उहाँलाई केही हेल्थले पनि अलिकति साथ नदिएको परिस्थिति थियो र हजुरलाई फेरि पनि शीघ्र स्वास्थ्य लाभको कामना भन्न चाहन्छु। र यति भन्दा भन्दै हाम्रो यस किराँत रायाखा बेलायतभित्र हालचालै चाहिँ अलिकति केही बुँदाहरू हामी कार्य समितिबीच निस्किरहने र हाम्रा प्रारम्भिक कार्य समितिहरू सम्पूर्ण बेलायतवासी राईहरूबिच आइरहने गरेको छ। यसलाई हामी गत 5 सेप्टेम्बर शुक्रबारको दिन यही ठाउँमा हामी बैठक, कार्य समितिको बैठक राखेका थियौँ। त्यहाँ हामी बैठकमा निकै अबेलासम्म लाइट बालेर भए पनि यहाँ बसेर केही निर्णयहरू गरेको छौँ र केही निर्णयहरू हजुरहरूलाई पनि सुम्पिएको छौँ। त्यही म माइटिङमा रहेको केही उहरू चाहिँ म हजुरहरूलाई भन्न चाहन्छु। र हाम्रो पहिलो नम्बरको छ हाम्रो चुल्हाघरको विषयमा, दोस्रो नम्बरको छ हाम्रो सङ्घीय संरचना, भाषिक संरचनाको बारेमा, अनि त्यस्तै गरी किराँत रायाखा नेपालसँगको सम्बन्धमा छ। तिनैको बारेमा यहाँलाई म अलिकति प्रस्ट्याउन तथा हामीले गत छलफल गरिएको म यहाँलाई प्रस्ट्याउन चाहन्छु। र यहाँहरू जो जो पछाडि हुनुहुन्छ अगाडि आइदिनु होला। अब हामी सकेसम्म चाँडो सक्न गइरहेको छौँ। र हाम्रो यो विशेष गरी चुल्हाघरको विषयमा हाम्रा
मदन भनेको के रहेछ, साधना भनेको के रहेछ, अनि अहिले मैले मेरो लागि मात्र होइन कि फ्युचरको लागि चाहिँ के गर्दैछ त भन्ने हामीले चाहिँ अहिलेको निर्णयले चाहिँ छोराछोरीलाई त्यो निर्णयलाई चाहिँ पुरा विचार गर्नु नपरोस् क्या। अहिले गरेको निर्णय चाहिँ लङ टर्म होस् क्या, not only for me, मेरो लागि चाहिँ त्यो ठिक होला, तर इन फ्युचरमा त्यो नहुनु पनि सक्छ, तपाईँहरूको लागि अहिले ठिक होला, पछि नहुनु पनि सक्छ। त्यसले गर्दा अलिक लङ टर्ममा हेर्ने, लङ टर्म निर्णय गर्नु भन्ने खालको कुरा भएको छ हाम्रो चाहिँ। हामी चाहिँ त्यसमा सहमत भएका छौँ। हामी सबैजना यति बेला यसलाई चाहिँ डिबेट गरेर एसओमा भन्दाखेरि पनि यसलाई हामी पनि हाम्रो पक्षबाट चाहिँ बुझाउने, मैले बुझेको कुरा उहाँलाई बुझाउँछु, उहाँले बुझेको कुरा हामीले बुझाउनुहुन्छ। यसले यसो गऱ्यो भने चाहिँ तपाईँले पनि निर्णय गर्नु सजिलो हुन्छ। अनि हामी यो अल्पमत बहुमत भन्दा पनि हामी सहमति गर्ने सबैजना निर्णय गर्ने, यो चाहिँ यति यति मासले मात्रै गरेर पनि सबै कुरा मान्छे एडजस्ट नहुन सक्छ। अहिले यो विषयमा हामी पक्कै भोटिङ गर्ने पुरै 2200 मान्छेले मतदान गर्नु पनि सकिन्छ होला। समाधान धेरै किसिमले आउँछ क्या। त्यसले गर्दाखेरि हामी सम्पूर्ण पारिवारिक समितिहरूको तर्फबाट चाहिँ अहिले हामी यसलाई चाहिँ हामी भाग नलिने, यसमा चाहिँ हाम्रो कुनै पनि मत नडाल्ने, त्यसले गर्दा हामी न्युट्रल अहिले चाहिँ बसेर पछि निर्णय गर्ने खालको चाहिँ हाम्रो सल्लाह भएको छ। हुन त मेरो आफ्नो विचार छ, त म भन्न चाहदिनँ, उहाँको आफ्नो विचार छ, उहाँले भन्न चाहनु भएन। हामी चाहिँ त्यसो गरौँ भन्ने हाम्रो अनुरोध छ। त्यसले गर्दा आजै यो निर्णय नगरेर यसलाई चाहिँ समय यही विषयमा मात्रै पनि हामी एक दिन त्यो के अरे गोष्ठी राख्न सकिन्छ नि। यो विषय त यो त किनभने हामी फ्युचरसँग जोडेको विषय भयो नि त। यसले फेरि हामी फेरि पनि back to normal, back to square भनेको छ नि, त्यो हुनु हुँदैन भनेर चाहिँ सबैभन्दा ठुलो कुरा हो। त्यसले गर्दा यसलाई चाहिँ हामी अहिले यत्तिकै नगरेर उहाँलाई हाम्रो अनुरोध के छ भने यो विषयमा हामी छलफल गरौँला। हाम्रो जस्तो उहाँको बुझाइ र हाम्रो बुझाइको पनि डिफ्रेन्सेस हुनसक्छ नि, होइन? त्यो त भर्खर हाम्रो सरले लेख्नु भएको, अहिले हाम्रो अध्यक्षज्यूले लेख्नु भएको, उहाँ परिवर्तन हुनुभयो, हाम्रो पनि सोच परिवर्तन भएको हुनसक्छ। त्यसले गर्दाखेरि यसलाई अलिकति समय दिनुपर्छ भन्ने हामी सम्पूर्ण कार्य समितिको चाहिँ छलफल अघिको सोच भएको हुनाले यो अनुरोध चाहिँ यहाँ समक्ष राखेँ। धन्यवाद। समय लाग्न सक्छु, 2 मिनट काट्यो भने माफ दिनु होला। धन्यवाद।
हजुर, धन्यवाद किराँत राईका प्रारम्भिक कार्य समिति खोकनको अध्यक्ष श्री भीमनाथ राईज्यूलाई।
र किराँत राई यायोखा भनेको चाहिँ हाम्रो एउटा घर हो, हाम्रो परिवार हो। र यो विषम परिस्थितिमा गएर मैले यता यसो हात जोड्दाखेरि त्यो ग्याम्बोलेन यो हाम्रो धरती मातालाई ढोग्दाखेरि कतै यसको उद्धार होला कि भनेर मैले एउटा आँट र हिम्मत गरेर र जो जसले मलाई एउटा साथ र हिम्मत दिएर यो स्थानमा ल्याइदिनु भयो उहाँहरूलाई मेरो भुइँसोरी आत्मा साथ सम्मान र सेवा छ। र जो जसले साथ दिन भ्याउनु भएन उहाँहरूलाई अझ डबल सेवा र सम्मान टक्राउन चाहन्छु। यति भन्दै आज यस हाम्रो वार्षिक साधारण सभा यति छिटो आइपुग्यो सन्चि गरेका थियौँ। त्यो खुसीको दिन सधैँ इतिहासले बताइरहनेछ। र आज एक वर्ष आइपुगेछ र एक वर्षले पनि खुट्टा टेकेछ। र यस वार्षिक साधारण सभामा हजुरहरूले यस्तो चाहिँ समय दिएर यति टाढोबाट अझ 14वटा प्रकाश प्रारम्भिक कार्य समितिका अध्यक्षज्यूहरू पाउनुभएको छ। अत्यन्तै खुसी लाग्छ। यहाँहरूलाई हार्दिक सेवा सम्मान टक्राउन चाहन्छु यसमा पनि। साथै भाषिकहरू र हाम्रो अग्रज व्यक्तित्वहरू र सल्लाहकारज्यूहरू, हाम्रो सम्पूर्ण संस्थाप्रति र यो हाम्रो किराँत राईलाई माया गर्ने आदरणीय सम्पूर्ण महानुभावहरू पाउनुभएको छ। र आजका यस वार्षिक साधारण सभामा आसीन हाम्रा दुवै अध्यक्षज्यूहरू र हाम्रो प्रमुख सल्लाहकारज्यू र हाम्रो सम्पूर्ण सल्लाहकारज्यूहरू र प्रारम्भिक कार्य समितिबाट पाल्नुभएका अध्यक्षज्यूहरू साथै कार्य समितिज्यूहरू, भाषिक संस्थाबाट पाल्नुभएको अध्यक्षज्यूहरू साथै कार्य समितिज्यूहरू र यसै गरी हाम्रा नवनिर्वाचित एकदमै नयाँ जोस र जागर लिएर अगाडि बढिरहनु भएको हाम्रो बोर्ड अफ डाइरेक्टर्स, एक्जिक्युटिभ डाइरेक्टर्सज्यू, डाइरेक्टर्सज्यूहरू र माङखिम संयोजक हाम्रा निवर्तमान माङखिम संयोजक अघि नै उहाँले सबै कुरो भनिसक्नु भएको छ र हामीले आँखाले पनि देखिरहेका छौँ। मेजर भुर्जित भाइले धेरै योगदान यहाँ दिनुभएको छ र उहाँले सुरु गरिदिएको कामलाई टपअप गर्दै हामी पनि अगाडि बढिरहेको छौँ। उहाँहरू सम्पूर्ण र यहाँहरू आदरणीय सम्पूर्ण हाम्रो किराँती महानुभावज्यूहरूमा म यो अनपढ अजान मूर्ख आशा राई किराँत राई यायोखाको यो एक वर्षको कार्यकारी अध्यक्षको तर्फबाट यहाँहरूलाई भुइँसोरी सेवा नमस्कार टक्राउन चाहेँ र पूर्ण संस्थाकोबाट पनि यहाँहरूलाई फेरि पनि यो चाहिँ हजुरहरूको समय र आजको यो सभालाई भव्य र सभ्य बनाउनको लागि समय दिनुभएकोमा हार्दिक धन्यवाद र स्वागत टक्राउन चाहन्छु। किराँत राई यायोखा बेलायतले 5 वर्ष प्लस 6 वर्ष लागिरहँदा झन्डै 71 महिना प्लस चाहिँ हाम्रो जो एउटा एउटा हाम्रो सिद्धान्तहरू नमिलेकोले हामी आफ्नो आफ्नो सीमामा चलिरह्यौँ। तर त्यो समय पनि म हजुरहरूलाई बार बार भन्दै आइरहेको छु, म चाहिँ हरेक व्यक्तिहरूसँग र त्यो दुई पक्ष भनेर कहिले पनि सोचिनँ। उहाँहरूसँग कम्युनिकेसनमा, उहाँहरूसँग भेटघाट हुँदाखेरि एउटा भलाकुसारी दुःख साटासाट गर्ने चाहिँ मेरो जहिले पनि यथावत रहि नै रह्यो। त्यसैले होला अहिले पनि यो एक वर्ष कार्यकाल धेरै उहाँले माया गरेर यहाँसम्म ल्याइदिनु संस्थाको पनि ठुलो हात छ, कार्य समितिको पनि। म एक्लै कराइरहेर यो ग्याम्बलै नफिरहेर केही पनि हुने थिएन। सबैको साथ सहयोगले यहाँसम्म आइपुग्यौँ र आज एक वर्ष बितेछ। र जुन कुरो एक वर्षभित्र चाहिँ किनारा लाउनु पर्ने कुरो जिम्मा दिनुभएको थियो हाम्रो समन्वय समितिले, त्यो तिनवटा कुरो थियो। अलिकति अघि हाम्रो महासचिवज्यूले व्याख्या गर्दा सायद यो कुरो भुल्नुभयो कि जस्तो लाग्यो। यो चाहिँ एक वर्षभित्र जो अगाडिको अध्यक्ष आउँछ उसले चाहिँ यो कुरोलाई किनारा लाउनुपर्छ भन्ने, सरी यो मेरो अलिकति म ट्राई हुन्छ, तिनवटा बुँदामा चाहिँ हामी समन्वय गरेर आएका थियौँ र यो नेपालसँगको कुरो ल्याइरहन यहाँ आपत्ति पनि थिएन, तर हाम्रो अग्रज व्यक्तित्वहरू र बेलायतवासी धेरै आदरणीय हाम्रो किराँत समुदायले नै यो 13 पालामै किराँत राई यायोखा नेपाल र बेलायतको सम्बन्धलाई क्लियर गर्नु भन्ने कुरो थियो। र एक नम्बर बुँदा चाहिँ हाम्रो यो चुला सम्बन्धीको थियो र दोस्रो नम्बर कुरो भनेको चाहिँ नेपालसँगको सम्बन्धको कुरोलाई क्लियर गर्नु थियो र तेस्रो कुरो भनेको चाहिँ सङ्घीय संरचना, सङ्घीय प्रणालीको बारेमा हामीले क्लियर गर्नुपर्ने कुरो थियो। त्यो कारणले हामी जुन 2024 को सेप्टेम्बर 21बाट चाहिँ एउटा ग्राउन्डमा एउटा सङ्गठनमा चाहिँ आबद्ध भएर आयौँ। हामी सहकार्य गर्दै आएका छौँ, सबै कुरो छलफल गर्दै आएका छौँ। र अस्ति हाम्रो जुन यो बार्षिक साधारण सभाको तयारी बैठक सेप्टेम्बर 5 तारिक, यो क्याम्बल ल्यान्ड हरेक हप्ता चाहिँ सेप्टेम्बरभरि बिजी भएको कारणले हामीले विकडेजमै फ्राइडेको दिन आफ्टर 2 PM चाहिँ यहाँ बस्यौँ। 10:30 बजीसम्म हामीले यहाँ बैठकमै थियौँ हामी, किनकि त्यो हामीले यो यत्रो मार्चमा ल्याएर यसलाई चाहिँ हामी एउटा चाहिँ त्यो माहौललाई तताइरहन र त्यो यो कुरोमा हामी अल्झिरहन चाहिँ नपरोस् भन्ने हिसाबले हामी कार्य समितिहरू बसेर बकाइदा यसलाई छलफल गरेर चाहिँ यो तिनवटा बुँदालाई चाहिँ यसरी राखेका थियौँ। महासचिवज्यूले प्रस्तुत गरिसक्नु भएको छ। चुलाको बारेमा अब हामीले यस नम्बर 1मा यो चाहिँ किनारा लाउनुपर्छ है, के गर्दै हुनुहुन्छ है दिदी नाना भनेर चाहिँ आगामी कार्य समितिहरूबाट चाहिँ मलाई कन्टिन्यू फोन आइरहेको अवस्था हुँदाखेरि मैले मेरो मुखले नै म हजुरहरूलाई अझ पनि बोलेर त्यो प्रश्न बनाउन चाहन्छु। हाम्रो अहिलेको अवस्थामा हामी आउनुभन्दा पहिलेदेखि चाहिँ उहाँहरूले निवेदन पत्र हालिसक्नु भएको छ किराँत राई यायोखालाई। त्यो कारणले भाषिक संस्थाहरू अब सबै भाषिक संस्थाहरूले चाहिँ पत्र कति 3, 4, 5 वटाले काटिसक्नु भएको छ केन्द्रलाई र त्यो जुन कुरो चाहिँ जति पत्र आइसकेको छ त्यो कुरो लगेर मैले बोर्ड अफ डाइरेक्टर्समा पनि त्यो कुरोहरू राखिसकेको छु। र भाषिक संस्थाहरूले जसले पत्र काट्नु भएको छैन उहाँले त्यहाँ ग्याम्बोल्यान्ड्समा चुला घर हामीलाई पनि हुनुपर्छ है, तपाईँहरूले हाम्रो लागि पनि ठाउँ राखिदिनुपर्छ है भनेर उहाँहरूले इन्डिभिजुअल फोन गरेर नि भनिरहनु भएको हुँदा अब हामीले चुलाको बारेमा एउटा यो वर्षभित्र चुलाको समाधान सामूहिक चुला बनाउने पनि कुरो जिम्मा दिनुभएको थियो र हामी मोटामोटी यसको बारेमा पनि छलफल गरेका थियौँ। र अहिले सबै भाषिकहरू अगाडि आइरहनु हुँदाखेरि राम्रै कुरो हो त, सबै भाषिकहरूले आफ्नो हिसाबले आफ्नो मुद्दुमले पूजा गरेर निस्किँदाखेरि यो भाषिकहरू सबैले आफ्नो आफ्नो मुद्दुमी हिसाबले चाहिँ एउटा चुला गाडिरहँदा एउटा सङ्ग्रहालय जस्तो कुन भाषिकको कस्तो चाहिँ विधिबाट पूजा गर्नु हुँदो रहेछ। चुला त तिन चुलै हो, तर पनि पूजा गर्ने विधिहरू आफ्नो आफ्नो हुन्छ नि त। त्यो कारणले एउटा रमाइलो होला भन्ने खालको पनि एउटा हामीलाई महसुस भयो। र हामीले अब परियोजना माइन्थिमहरू बनाउने पनि हाम्रो परियोजनाहरू भएकोले गर्दाखेरि त्यो माइन्थिम बनाइसकेपछि सायद हामीले त्यसमा पनि छलफल गरेर के गर्ने हो भन्ने कुरो गर्नुपर्छ होला। र जुन सहमतिमा हामीले भनेका थियौँ हाम्रो साकेला उधौली उभौली र औपचारिक कार्यक्रमहरू भूमिथानबाटै निकालिने र भूमिथानबाटै समापन गर्ने भन्ने सहमतिमा हामी बोर्ड अफ डाइरेक्टर्स ज्यूहरूदेखि हाम्रो दुईटा खिमामा चलिरहेको हाम्रो मेजर योगेश भाइ, उता हाम्रो भाइ चन्द्र राई, सम्पूर्ण र हाम्रो तटस्थ बस्ने 8वटा प्रकाशबाट प्रतिनिधि गरेर पाल्नुभएको आदरणीय हाम्रो श्री प्रकाशको प्रतिनिधिज्यूहरू बसेर निर्णय गर्दाखेरि त्यो कुरो चाहिँ त्यसरी जिम्मा दिएको हुँदाखेरि र त्यो कुरो चाहिँ हामीले औपचारिक हाम्रो कार्यक्रमहरू चाहिँ भूमिथानबाटै निकालेर भूमिथानमै समापन गर्ने निर्णय भएको हुँदा त्यसरी नै हामी चलिरहेको छौँ। र यो उधौली उभौली हामीले भूमिथानबाटै गऱ्यौँ र यसपालिको पनि अब हामीले त्यो कारणले अलिकति त्यहाँ डिस्कस भयो, भूमिथानबाट गर्ने सहमतिमा बकाइदा हामीले लेखिएको छ त्यो पेपर, तर त्यहाँनिर फेरि कुरा उठ्यो सेउली थानबाट चाहिँ उद्यापन गरेर समापन सेउलीमा गर्ने भन्नेमा अलिकति त्यहाँ डिस्कस भएको थियो र नसुन पनि अलमल्ल पर्नुभयो र लास्टमा गएर हामीले सेउलीबाटै उद्यापन गरेर समापन पनि सेउलीबाट गरेका थियौँ। र आउने समय पनि यो हाम्रो माङखिमहरू नबनिन्जेल अब हामी यो भाषिक संस्थाहरूले आफ्नो आफ्नो हिसाबले चुला पुज्न, पितृ पुज्न उहाँहरूलाई खुल्ला छोडिदिने र सबै भाषिकहरूले चाहिँ संस्थाहरूले चाहिँ मिलेर लु है हाम्रो चुला पुजिसक्यौँ, अब यो बाहिर हामी यहीँबाट मिलेर साकेला थान जाउँ है, भूमे थान भन्नुभयो भने पनि why not, हामी त्यसमा सहमति छौँ। र यदि अहिले हामी आफ्नो आफ्नो हिसाबले मात्रै पूजा गर्छौँ, यो हाम्रो औपचारिक कार्यक्रमहरू चाहिँ साकेला थान भूमे थानबाटै गरौँ है भन्नुहुन्छ भने पनि त्यो यथावत हाम्रो एजेन्डा, हाम्रो प्रस्ताव र त्यसमा चाहिँ हामी रहेर काम गरिरहेका छौँ। चुलाको बारेमा यो भयो हजुरहरूलाई यति प्रस्ताउन चाहे। र नेपालसँगको सम्बन्धको बारेमा अघि हाम्रो प्रमुख सल्लाहकारज्यूले पनि भनिसक्नुभयो र धेरै यहाँ कुराहरू पनि उठ्यो। हाम्रो फोक्सटन प्रकाश अध्यक्ष मेरो प्यारो भाइ भीम भाइले पनि भन्नुभयो। र नेपालसँगको सम्बन्धमा छोटो डिसिजनले हामीले डिसिजन गर्नुपर्दा किराँत र यायाखा मान्ने कि नमान्ने त? अहिलेसम्म एउटा अभिभावक संस्था भनेर हामी मान्यौँ र किराँत र यायाखाको चाहिँ एउटा लोगो झन्डामुनि रहेर हामी यो संस्थालाई अगाडि लगिरहेका छौँ। र यदि किराँत र यायाखा नेपाललाई नमान्ने भने हामी बागडुग्रासम्म चाहिँ हाम्रो अन्तर्राष्ट्रिय सम्मेलनमा किन सहभागी हुन पुगियो त? त्यहाँ एउटा टिमै एउटा बटालाई नै गइएको छ नि त त्यहाँ पनि, होइन? सिक्किम गएको छ, नेपालमा पनि गइएको छ। र नेपालमा जाँदाखेरि प्रतिनिधि भएर किन गइयो त? त्यसको अर्थ हुनु पर्यो होला नि त। त्यो कारणले म नेपाली हुनुपर्छ भन्ने पक्षमा होइन, तर यदि हामी किराँत र यायाखाको छाता मुनि चाहिँ रहेर किराँत र यायाखाको लोगो झन्डा मुनि रहेर हामी गयौँ भने यो नेपाललाई मात्रै हामी शिर झुकाएर मानिरहनु पर्ने भन्ने मेरो उद्देश्य होइन। तर यायाखामा सबैभन्दा अघि हाम्रो महासचिवज्यूले अलिकति मेन्सन गरिसक्नु भएको छ, आउने हाम्रो भावी सन्तानहरू यायाखा के हो, नेपाली कहाँ लेख्नुपर्ने, कसरी लेख्नुपर्ने सबै बिर्सिसकेर हाम्रो यो कार्य समितिमा पनि अब माइनेटहरू इङ्ग्लिसमा हुनुपर्छ भन्दाखेरि त्यसको घोर विरोध चाहिँ आपत्ति जनाउने म एउटा हो। हाम्रो नानीहरूले, मेरै दुईवटा छोरीले न नेपाली लेख्नु जान्दछ न पढ्न जान्दछ, मम्मी यो के हो भन्छ। उनीहरूले अहिले त्यो अब टेक्निकल जमाना छ, त्यो ट्रान्सलेसन गरेर हेर्छन् होइन। त्यो कारणले गर्दाखेरि त्यो नहोस्। र नेपालीमा लेख्नुको अर्को अर्थ, हाम्रो बुढापाका अघि आदरणीय बोजू क्षेत्रकला बोजूज्यूले भन्नुभयो नि, हाम्रो सबै बुढाबुढी आदरणीय आमा बुवाहरूले, हाम्रो सिनियर सिटिजनहरूले पनि त्यो भाइबरमा लेखेको कुरो, ए संस्थाले यस्तो काम गर्दै रहेछ, यो कार्यक्रम गरेछ, अब यसो गर्नुपर्ने रहेछ, हाम्रो पनि केही सहयोग सल्लाह चाहिने हो कि भनेर कमसेकम उहाँहरूको त्यो ध्यान त्यहाँ आकर्षण हुन्छ नि त। त्यो कारणले म इङ्ग्लिस नजान्ने भनेर होइन हजुर, म इङ्ग्लिस जान्दिनँ, तर हामी नेपाली हो र हाम्रो छोराछोरीहरूलाई नेपालीपन पनि हामीले केही बचाउनुपर्छ भन्ने हिसाबले त्यो अनुरोध गरिरहेको छु। धेरै यहाँ कमिटीमा नि झन्डै 80% चाहिँ इङ्ग्लिसमा हुनुपर्छ भनेर नै हुनुहुन्छ, तर म त्यो इङ्ग्लिसमा पनि गर्ने हो अफिसियली कामहरूमा, नेपालीमा लेखेर यहाँको गोराले बुझ्दैन। तर एउटा जातीय संस्था भएकोले नेपालीलाई अलिकति हाइलाइट गरेर हाम्रो सबै सिनियर सिटिजनहरू र आउने हाम्रो बाल बालिकाहरूलाई पनि यो कुरोले चाहिँ शिक्षा प्रदान गरून् भन्ने उद्देश्यले त्यो पनि मैले एउटा राखेको छु। अलिकति हजुरहरूलाई बोल्दा बोल्दा यो विषय आउँदा भयो, यो हजुरहरूलाई जानकारी गराउनु पनि थियो र हजुरहरूको सल्लाह लिन पनि आवश्यक छ। र त्यो रहेको कारणले नेपालसँगको सम्बन्धमा अब हामी किराँत र यायाखा हुने कि नहुने त, यही मात्रै क्वेसन छ। त्यो कारणले केही समय तपाईँ हामी किराँत र यायाखाको छातामुनि रहेर नेपालसँग चाहिँ एउटा हाम्रो भाइचारा मात्रै नभएर संस्थागत सम्बन्ध राखेर गयौँ भने सायद केही समय चाहिँ राम्रै होला भन्ने चाहिँ मेरो ठाउँमै। त्यहीमा पनि हजुरहरू सबैजनाको चाहिँ यो अन्य सल्लाहहरू आयो भने त्यसको लागि सिरोपरै छ। यति भन्न चाहे नेपालसँगको सम्बन्धमा सङ्घीय संरचनाको बारेमा एउटा लोगो बनाउनु भएको छ उहाँहरूले।
सकिँदै सकेको छैन।
त्यो लोगो हेर्दा अत्यन्तै सुन्दर छ। सबै भाषिकहरूलाई चाहिँ गोलबन्द बनाएर चाहिँ एउटा चाहिँ लोगो एउटा बनाउनु भएको छ उहाँहरूले, होइन?
आज अझै पनि सकिएको।
त्यो राम्रोसँग हेर्ने हो भने त। तर हाम्रो बेलायतमा चाहिँ कस्तो खालको चाहिँ अहिले इम्प्रेस छ भने हाम्रो जुन किराँत हाम्रो जनसमुदायमा, ए अध्यक्ष आशा तैँले त्यो सङ्घीयतामा नि चाहिँ उकालेर हिँड्दैछस् अरे नि, त्यहाँ सङ्घीयतामा लगिस् भने चाहिँ हेरिराख्छ भन्नुहुन्छ है फोन गरेर।
अँ, यता पनि हावा हुन्डरी आएर हैरान। उहीँ पो रहेछ। खाँदैछ। राम्रो खाँदैछ।
अब सङ्घीयताको उद्देश्य के हो, त्यो सङ्घीयताले भन्न खोजेको के हो, त्यो लोगोमा के कुरो चाहिँ बनाइएको छ र त्यसको अर्थ के हो भन्ने कुरो सबैले बुझेका छैनौँ।
खोक्री छ, खोक्री छ यहाँ गाह्रो भएर मऱ्यो
त्यो कारणले गर्दा यो सङ्घीय संरचना भन्ने शब्दलाई पनि नराम्रो नसोची यसलाई बिस्तारै यसको चाहिँ हामी प्रशिक्षण गर्दै जाउँ हरेक पारमी कार्य समितितिर भनेर एउटा गुड सोल्युसन चाहिँ त्यो पनि होला भनेर हामीले त्यो सङ्घीय संरचनाको बारेमा नि हाम्रो हरेक पारमी कार्य समितितिर चाहिँ हाम्रो प्रशिक्षण कार्यक्रम गर्दै यो कुरोलाई चाहिँ हामीले प्रष्ट बनाऊँ।
ए नजानु भनेको। ए अब एक वर्ष होला राखेको।
उहाँहरूको स्वइच्छा पारमी कार्य समितिहरूको त्यहाँको सरकार भनेको अध्यक्षज्यूहरू नै हो। त्यो कारणले उहाँहरूबाट जस्तो सल्लाह सुझाव पाउँछ र त्यहाँका हाम्रो आदरणीय चाहिँ समुदायबाट कस्तो कुरोहरू आउँछ त्यो कुरोलाई सिरोपर गरेर हामी अगाडि बढ्ने।
यहाँ बाटो लागेको अझै एक घन्टा लाग्छ होला। एक घन्टा खानु लाग्ने यही
यो सङ्घीयता अहिले नै लादेर लानुपर्छ भन्ने कुरो छैन उहाँहरूको, यो बाहिरको अलिकति कुरोमा टपअप भएको मात्रै हो।
समयमा एक घन्टा लाग्छ होला। भनेपछि एक दुई वर्ष।
र यसरी यसलाई समाधान गर्न चाहे हजुरहरूलाई तिनवटा कुरो मैले जिम्मा लिएर तिनवटा बुँदामाथि सहमति गरेर आएको भएर यसरी चाहिँ मैले यस कुरोलाई चाहिँ मैले प्रस्ताउन चाहेँ। हजुरहरूलाई यो सम्बन्धी के लाग्छ? यदि म मेरो कुरोबाट हजुरहरूलाई अझ कष्ट हुनुहुन्न भने हजुरहरूले फेरि पनि मलाई यो कुरो भएन भनिदिनु हुनको लागि पनि अनुरोध गर्दछु। पानी उमार्ने ठाउँ पनि थिएन, बाहिरबाट दुई तिनवटा काठहरू टिपेर लगेर हामीले अडाएर क्यातल बाल्दाखेरि चिया पकाएर खान्थ्यौँ। त्यो एउटा नम्बर वान त्यो भइ नै गयो। तर हेल्थ एन्ड सेफ्टीको कारणले पनि हामी कति लिगल छौँ भन्ने कुरोहरू यहाँको परिस्थितिले बताइरहेको थियो। र यो छानाहरू चुहेर भत्केर हेरि नसक्ने बिजोग थियो। सबैजना फोटो खिच्न खोज्थ्यौँ, तर यता चाहिँ नदेखाऊ है, बेइज्जत हुन्छ राईहरूको भन्नुहुन्थ्यो। तर त्यो बेइज्जत हुनुभन्दा पहिले त्यसको समाधान चाहिँ के त, उपचार चाहिँ के हो त भन्नेतिर चाहिँ गइएन। किनभने हाम्रो चाहिँ एकदमै अब एउटा युद्धमा चाहिँ सङ्घर्ष गरिरहेको अवस्था थियो। तर त्यसले पनि एउटा राम्रो चेतावना, यसलाई पनि म चाहिँ अन्यथा त्यसलाई नेगेटिभ हिसाबले सोच्दैन, त्यसले पनि एउटा शिक्षा प्रदान गरेको छ। अझ धेरै डिपली हाम्रो मायालाई बाँध्न सफल भएको छ। यसरी चाहिँ मैले लिएर यो एक वर्षभित्र यसो यहाँको अवस्था हेर्दाखेरि घरिघरि चक्कर पनि लाग्थ्यो मलाई, यता हेऱ्यो त्यस्तै, उता हेऱ्यो त्यस्तै, मुसा बिरालो जति टाउकोबाट फाल हानेर उडेर म पर पुग्ने मै हो। त्यस्तो मुसाहरूले चाहिँ यहाँ बास गरेर त्यो लास्टको स्तरमा त ऐसेलु घारा, त्यो ऐसेलु घारीभित्र पसेर ऐसेलु फलेर सुकेको देखिन्थ्यो। भनेपछि यत्रो किराँतीहरूको एउटा आस्थाको हाम्रो धरोहर यो। र यहाँ हरेक हाम्रो व्यक्ति व्यक्तित्वहरूले चाहिँ यहाँनिर दुःख गरेको पैसाहरू चाहिँ हामीले यहाँ लगानी गरेको छौँ नि त, यसलाई माया पनि गर्नु पर्ला, स्याहार सम्हार पनि गर्नु होला भनेर यो कुरोलाई फर्स्ट प्रायोरिटी चाहिँ मैले यो चाहिँ सबै यो हाम्रो सेटहरू मेन्टेनेन्स गर्नुपट्टि लागेँ। र त्यो म आफ्नो मन खुसीले गरेन, बोर्ड अफ डाइरेक्टर्सहरूलाई, बोर्ड अफ डाइरेक्टर्समा पनि किराँत राई यायाखाको अध्यक्ष जो हुन्छ उसलाई पनि त्यहाँ चेयर गराइँदो रहेछ। त्यो पहिले मलाई थाहा पनि थिएन। त्यसमा पनि म जुन हाम्रो बोर्ड अफ डाइरेक्टर हाम्रो महाधिवेशन भएको 3 महिनापछि मात्रै मलाई त्यहाँ कम्पनी हाउसमा इन्ट्री गराइयो। र त्यहाँ गइसकेपछि त्यहाँ पनि अलिकति कुरोहरू नमिलिरहेको, भेट नखाइराखेको मैले महसुस गरेँ। अब हाम्रो आदरणीय अध्यक्ष दाजुहरूले धेरै दुःख गरेर डोराहरू ल्याउनु भएको हो त्यो बोर्ड अफ डाइरेक्टर्समा पनि, सिआइसी डिपार्टमा पनि। र धेरै दुःख गर्दाखेरि हामीले ड्युटी सकेर बेलुकै भए पनि बसौँ भनेर हामीले फिजिकल बैठकहरू बस्ने कोसिस गऱ्यौँ। र त्यो बैठकहरूबाट चाहिँ 7वटा एजेन्डाहरू चाहिँ हामीले पास गऱ्यौँ। दाईहरूले एकदमै सहयोग गरिदिनु भयो, त्यसको लागि म क्याप्टेन जी दादा पनि सम्झन चाहन्छु, मेजर मिन्दा भाइ यतिकै र हाम्रो रामरङ दाईले पनि ठुलो भूमिका लिइदिनु भयो र सबै डाइरेक्टर्सहरूको चाहिँ साथ सहयोगबाट त्यो 7वटा एजेन्डा पास गरेपछि हामीले यो कामहरू सुरु गरेका हौँ। र किचन बनाउँदाखेरि तर यो हाम्रो जुन यो संरचनाहरू बनाउँदा चाहिँ माङखिम विभागले चाहिँ के गर्नुपर्ने रहेछ, तर त्यो चाहिँ अब हामीले पनि यायाखामा नै छँदैछ पैसा भन्ने हिसाबले किचन बनाउँदा चाहिँ 1100 पाउन्ड चाहिँ माङखिम विभागले चाहिँ दिनुभएको छ पैसा, अरू चाहिँ सबै यायाखाको पैसा खर्च भएको छ। अघि हाम्रो जोकमा हाम्रो मेजर भोजित भाइले भन्नुभयो नि 13,000 माइनस भएछ भनेर, 15-16 हजार त हामीले नेपाललाई नै सहयोग गऱ्यौँ नि त आर्थिक। अनि यहाँ अब यतिकै कामहरू भएको छ गर्दाखेरि एउटा जोकमा भन्नुभयो, तर अब आउने हामीले तत्कालै गर्नुपर्ने यो ड्यामेजहरूलाई चाहिँ मेन्टेन गरिसकेको छ। र अब दोस्रो कार्यकालको अध्यक्षले अगाडि बढ्दाखेरि हामी सबैले मिलेर बढ्नेछौँ र यो मेन्टेनेन्सहरूमा धेरै खर्च लाग्ने कुरो छैन। हामी तिनजना अब अध्यक्ष मिलेर कुटे कोदालो ल्याएर मर्ने गरी एम्बुलेन्समा काम गर्न लाग्छौँ र साथसाथै बोर्ड अफ डाइरेक्टर्सहरूले पनि साथ दिनुहुनेछ भन्ने यहाँहरूलाई मैले चाहिँ एउटा जानकारी गराएँ। र यसो हुँदै अलिकति पैसा योमा खर्च भयो, तर यसमा मेन्टेनेन्सहरू पनि हाम्रो गरेका छौँ र धेरै कुरोहरू यहाँनिर सम्हाल्नुपर्ने कुरो थियो। अब यो एउटा वेस्ट भयो, वेस्ट अफ यो टाइम के अरे कोठा चाहिँ यो रुम चाहिँ एउटा केही बिना एउटा फोहोर मैलाले भरिएको स्टोर थियो, यसलाई टुटाएर यिनीहरू बनायौँ। अघि हाम्रो ट्रेजरज्यूले पनि दिइसक्नु भएको छ जानकारी र महासचिवज्यूले पनि। यसै गरी सबै कामहरू यो एक वर्षभित्र र अलिकति चुनौतीका कुरोहरू पनि थियो, समस्या थियो। कतिले मलाई गाली पनि गर्नुभयो होला, तर उहाँहरूको गाली मेरा सधैँ शिरोपर आशीर्वाद। र कतिले मलाई एउटा थ्रेट पनि दिनुभयो होला र कतिले मलाई सिधै पनि भन्नुभयो त काम गर्नु सक्दैनस् भने किन अध्यक्षमा आइस् भन्ने पनि स्टेप मलाई फर्काउनु पनि भयो। तर त्यो कुरालाई मैले नेगेटिभ रूपले लिइनँ, मैले आशीर्वादको रूपमा लिएर हजुरहरूको साथ र सहयोग र मायाले, हजुरहरूले दिएको भरोसाले म मेरो बुद्धि विवेकले र मेरो क्षमता मेरो हैसियतले जति काम गर्न सकेँ र आफ्नो कार्य समिति दुईजना अध्यक्षज्यूहरूले साथ दिनुभयो र यहाँसम्म आइपुगेको छौँ। र अब थप हामीले भावी कार्ययोजनाहरूमा पनि यसरी नै थप हुँदै जानेछ। र अब अहिलेसम्म जे जति हजुरहरूको साथ सहयोगले गर्न सक्यौँ अत्यन्तै म खुसी छु। जस्तै हाम्रो धरान सुम्निमा पारा निर्माणमा पनि हामीले अलिकति सोच्दै नसोचेको अमाउन्टहरू चाहिँ त्यहाँनिर डबल भएको छ र धेरै बुझाइ पनि सकेको छ, अलिअलि बाँकी छ। हजुरहरूलाई बिन्ती टक्राउन चाहन्छु, त्यो यसो क्लियर गरिदिनु पाए चाहिँ अलिकति ढुक्क हुन्थ्यो होला भन्ने। दुई चाहिँ।
मलाई शुभकामना मन्तव्य दिनका लागि यहाँ हाम्रो संस्थाको महासचिवले भन्नुभयो र त्यसकारण फेरि म यहाँ हाजिर भएको छु। किराँत राई यायोखा युके बेलायतका भनौँ हाम्रो चाहिँ सम्पूर्ण जति पनि किराँती राईहरू छौँ हामी यहाँ युके, यो युकेभरिको एउटा हाम्रो चाहिँ गर्विलो हाम्रो चाहिँ सर्वोच्च संस्था किराँत राई यायोखा। आँधी आयो, तुफान आयो, बाढी आयो, पहिरो आयो, तर हामी कहिले पनि डगमगाएनौँ, होइन? यो सत्य हो। हो। र अर्को कुरा पनि हाम्रा पुर्खाहरूले के भनेका छन् भने, ए किन मिलिस फुट्नलाई, किन फुटिस मिल्नलाई भनेर हो। यो पनि सत्य हो। मेरो भनाइको अर्थ यति मात्रै हो कि आजको दिन हामीले अत्यन्तै महत्त्वपूर्ण दिनको रूपमा लिएका छौँ। 2024 सालको सेप्टेम्बर 21 तारिकको दिन, आजको दिन हाम्रो यो मातृभूमिमा, हाम्रो यस मातृभूमिमा एक वर्ष अगाडि जुन एक खालको एउटा महान कार्य सम्पन्न भएको थियो र त्यो महान कार्य अथवा त्यो महान अधिवेशनले दिएका म्यान्डेट अनुसार आज पहिलो चाहिँ के छ भने साल अथवा वर्षको चाहिँ आज समापन भएको छ। अर्थात् त्यो अधिवेशनले दिएको म्यान्डेट अनुसार तीनजना के अरे हाम्रो संस्थाका अध्यक्ष, त्यसमध्ये नम्बर 1 का चाहिँ अध्यक्ष हाम्रा चाहिँ आशा राई, आदरणीय आशा राईज्यूले जुन जिम्मेवारी पाउनु भएको थियो त्यो जिम्मेवारीलाई अत्यन्तै सहज तरिकाले, सर मलाई थाहा छैन सहज हो कि होइन, साह्रै दुःख उहाँले पाउनु भएको छ, तर यसको साथसाथै अन्यहरूले पनि सबैले 2 नम्बरको 3 नम्बरको, हुन त 2 नम्बर 3 नम्बर यसो हामीले भन्छौँ, तर एक्चुअली सबै हाम्रो लागि बराबर हुन्। उहाँहरूले पनि साथ दिएकै हुनाले, दिनुभएकै हुनाले चाहिँ आज उहाँको कार्यकाल सफल भएको छ। तैपनि उहाँले दुःख सुख चाहिँ पाउनुहुन्न, जति दुःख पाए उहाँले गर्नुभएको छ त्योभन्दा पनि बढी दुःख अझ अब आइलागेको छ। किनभने उहाँलाई के पनि जिम्मेवारी छ भने जिम्मेवारी सम्पादन गरिराख्नु हुँदाखेरि उहाँ सिनियरिटी लिनुभएको छ नि त। सिनियरिटी लिनुभएकोले नम्बर 1 लिनुभएको हुनाले उहाँले यो पदलाई अहिले तत्काललाई चाहिँ उहाँले स्थानान्तरण गरे तापनि उहाँको काम चाहिँ तपाईँको खबरदारी गर्ने हो कि खबरदारी गर्ने पनि हो। त्यसले गर्दा उहाँको जिम्मेवारी अझ पनि छ। जे भए पनि हाम्रो चाहिँ आदरणीय आशा राईज्यू यो किराँत राई यायोखाको अध्यक्षको पदले विशेष गरी म्यान्डेटरी पदमा चाहिँ उहाँले चाहिँ आफ्नो सारा कुरा जिम्मेवारी र एउटा चाहिँ एक्जाम्पलरी रोल उहाँले क्लियर गरेर जाँदै हुनुहुन्छ। त्यसको लागि उहाँलाई धेरै धेरै हृदयदेखि नै उहाँलाई चाहिँ धन्यवाद दिन चाहन्छु हामी। किनभने मलाई लाग्छ हजुरहरूको तर्फबाट पनि यो शब्द मैले उहाँलाई चढाइरहेको छु भन्ने मलाई लागेको छ। हजुरहरू पनि सहमति नै हुनुहुन्छ होला। हजुरहरू सबैको तर्फबाट चाहिँ हाम्रो अहिलेको निवर्तमान के अरे अध्यक्ष, विशेष गरी नम्बर 1 का अध्यक्षज्यू आशा राईज्यूलाई चाहिँ मुरी मुरी चाहिँ उहाँलाई चाहिँ धन्यवाद हामीले टक्राउँदैछौँ। किनभने धेरै भन्नु पर्दैन, उहाँको क्रियाकलापले देखाइसकेको छ र उहाँको चाहिँ अहिले भर्खर दिनुभएको भाषणले पनि अथवा उहाँको संवादले पनि हामी थाहा पाइसकेका छौँ। यस्तै गरिकन आफ्नो चाहिँ भनौँ न यो मेन्डेट अनुसार हाम्रो यस संस्थाका वरिष्ठ उपाध्यक्षज्यू प्रेम राई उहाँले पनि जे मेन्डेट पाउनुभयो, जस्तो गरिकन उहाँले मेन्डेट पाउनुभयो, आफ्नो प्रतिकूल स्वास्थ्यको कारणले पनि उहाँले आफूलाई प्रुफ गरेर जाँदै हुनुहुन्छ र उहाँले त्यस्तै गरिकन उहाँले सम्पूर्ण यो संस्था र विशेष गरी हामी सम्पूर्ण किराँत राईहरूको समुदायको चाहिँ जिम्मेवारीलाई उहाँले चाहिँ पुरा गरेर र आफ्नो जिम्मेवारी हस्तान्तरण उहाँले चाहिँ गरेर जाँदै हुनुहुन्छ। त्यसको लागि उहाँ प्रेम राई उहाँ सरलाई पनि हार्दिक हार्दिक धन्यवाद। यहाँले राम्रो गरिकन कार्यकाल आफ्नो पुरा गरेर चाहिँ एक्जाम्पलरी सेट गर्नुभएको छ र यहाँलाई पनि छुट छैन। उहाँले म गर्दिनँ त भन्दै हुनुहुन्थ्यो, सायद मैले गलत पनि सुने कि, तर तपाईँ छुट पाउनुहुन्न। यति भन्दै यहाँ दुवैजनालाई हृदयदेखि नै हामी सबैको तर्फबाट चाहिँ हार्दिक धन्यवाद टक्राउँदै र आशा राईज्यूले हाम्रो वर्तमान अहिले हाम्रो अध्यक्षज्यू रिटायर्ड मेजर दिल कुमार राईज्यूलाई चाहिँ जुन उहाँले सुम्पिनु भएको छ, उहाँ पनि त्यसै आउनु भएको होइन, उहाँ पनि क्रिम अफ the creams हो के होइन। उहाँ पनि उहाँले चाहिँ एकदमै भनौँ न खारिएर एउटा एक खालको चाहिँ भनौँ न त्यो उसले म्यान्डेट लिएर आउनुभएको छ र त्यो आशा राईज्यूले चाहिँ आफ्नो कार्य अवधिमा पुरा गर्न सक्नु भएको कुरामा त उहाँहरूको सपोर्ट छँदै थियो, तर अब आशा राईज्यूले चाहिँ जो गर्न सक्नु भएन त्यो काम अब उहाँको जिम्मेवारीमा आएको छ। त्यसले गर्दाखेरि उहाँले त्यो कुरालाई उहाँले राम्रो गरी पुरा गर्नुहुन्छ भन्ने हामी सबैलाई विश्वास छ। त्यस हुनाले यहाँहरू सम्पूर्णको तर्फबाट मेरो माध्यमबाट हाम्रो चाहिँ अहिलेको वर्तमान अध्यक्षज्यूलाई आफ्नो जुन कार्यभार सम्हाल्नु भएको छ त्यसको लागि यहाँलाई हार्दिक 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 बधाई र सफल कार्यकालको शुभकामना पनि टक्राउन चाहँदछु। र यसको साथसाथै अहिले कार्यविशेषले गर्दाखेरि हाम्रो दोस्रो नम्बरको उपाध्यक्षज्यू हाम्रो रिटायर्ड क्याप्टन
यहाँहरू सम्पूर्णलाई अलिक चाँडो चाँडो गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु र यहाँहरू सकेसम्म चाँडो गरिदिनु होला। हाम्रा केही पाठहरू बाँकी रहेको छ, त्यसलाई हामी आज अन्त्य गर्नेछौँ र अनि घर जानेछौँ।
अब यो भाइलाई मैले, भाइले मलाई खिच्ने बेला भयो गरिरहेको को को हो?
ल हजुर, ल हजुर, धेरै धेरै बधाई अनि हजुरको कार्यकालको धेरै धेरै शुभकामना छ हजुर। ल हुन्छ, ल हुन्छ हजुर।
Continue go ahead है फेरि। Thank you बाबु।
लु दिदी, लु हजुर नमस्कार हजुर। लु ल हजुरलाई हुन्छ हजुर, हुन्छ, ल हुन्छ हजुर।
यत्तिकै हामी अगाडि बढ्नुपर्छ है।
एकदम होइन, एकदमै तपाईँहरूले संस्थाको लागि अझै यही भएर राम्रो जानु।
लु हुन्छ हजुर, लु हुन्छ, नमस्कार हजुर नि, हुन्छ ल।
सबै ठिकठाकै हुनुहुन्छ होला, एकदमै टाढोबाट आइदिनु भयो।
एकदम एकदम आराम हुन्छ हजुर।
So thank you so much.
ल हुन्छ हजुर, हुन्छ ल।
ल अहिले चाहिँ यहाँ पहिलो वर्षको निवर्तमान अध्यक्ष आशा राईको चाहिँ कार्यकाल सकिसकेको छ र आजबाट चाहिँ दोस्रो वर्ष बेलायतको किराँत यायोखाको अध्यक्ष आज चाहिँ दिलबहादुर राईले चाहिँ आजबाट आफ्नो कार्यभार सम्हाल्दै हुनुहुन्छ र यहाँ बधाई दिने को चाहिँ एकदमै भिड लागेको अवस्था रहेको छ। यहाँ हाम्रो मेजर रिटायर दिलकुमार राई र त्यस्तै गरेर वरिष्ठ उपाध्यक्ष, हजुर, वरिष्ठ उपाध्यक्षमा सुमन चन्द्र राईले चाहिँ आजबाट चाहिँ उहाँहरूको दोस्रो कार्यकालको पदभार सम्हाल्दै हुनुहुन्छ र यहाँ बधाई दिने कार्यक्रम एकदमै रहेको छ। एकदम भिड लागेको छ, सबैजना स्टेजमा जाँदै हुनुहुन्छ। र चाहिँ यहाँहरूलाई अवगत गराउन चाहन्छु, बेलायतको महाधिवेशन नवम विशेष महाधिवेशनले दिएको 3जना अध्यक्षहरू हुनुहुन्थ्यो, जसमध्ये चाहिँ पहिलो वर्षको लागि आशा राईले सम्हाल्ने सक्नुभएको छ। त्यसै गरी दोस्रो वर्षको लागि मेजर रिटायर्ड दिलकुमार राई ले सम्हाल्दै हुनुहुन्छ आज। र भने आजको एक वर्ष पछाडि चाहिँ मेजर रिटायर भुपजित राई ले चाहिँ सम्हाल्नुहुनेछ।
यहाँहरू अलिक चाँडो चाँडो गरिदिनु हुनलाई म अनुरोध गर्न चाहन्छु।
थाहा भएन। म चाहिँ हजुर भिडियो मात्रै गर्छु। सरी, म त यतातिर। हजुर हजुर जाने, तर हजुरहरू जानुहोस् पहिला।
अलिक छिटो छिटो गर्नु है।
ल यतिखेर हाम्रो दोस्रो वर्षको अध्यक्ष, त्यसै गरी वरिष्ठ उपाध्यक्ष लगायतको कार्यकारी पदाधिकारीहरूलाई चाहिँ हजुर हुन्छ बधाई दिने कार्यक्रम एकदमै भिडभाड लागेको अवस्था रहेको छ। एकदमै देख्न सक्नुहुन्छ, धेरैजना उपस्थित हुनुहुन्छ। अहिले किराँत राई यायोखा बेलायतको चाहिँ पहिलो वार्षिक साधारण सभा चाहिँ आज सम्पन्न भएको छ। सो आज चाहिँ यहाँ यतिखेर बधाई दिने क्रम नै जारी रहेको छ। त्यसै गरी पहिलो वर्षको हाम्रो अध्यक्ष, कार्यकारी अध्यक्ष आशा राई चाहिँ अहिले उहाँको कार्यभार सकिएकोले बिदाई लिँदै हुनुहुन्छ र उहाँलाई चाहिँ किराँत राई यायोखा बेलायतले चिन्डो एउटा कल्चरल हाम्रो एकदमै चिन्डो चाहिँ पाउनु भएको छ गिफ्टको रूपमा। यहाँ।
रात पनि परिसकेको अवस्था छ।